हेलो साथीहरू, नमस्कार। आजको यस भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। धेरैजना साथीहरूले मौरीको आधुनिक घार निर्माण गर्दाखेरि जुन आधुनिक घारको बक्स हुन्छ त्यो बक्सको खाँच कसरी खोल्ने भनेर कमेन्ट गरिराख्नु भएको थियो। धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो र केही समय यता चाहिँ मैले नियमित भिडियोहरू बनाउन चाहिँ नपाएको कारणले तपाईहरुलाई त्यो बक्स को खाँच खोल्ने सम्बन्धी जानकारीहरू गराउन पाइरहेको थिइनँ र मेरो प्राय भिडियोहरू आधुनिक घार आफैले कसरी निर्माण गर्ने भन्ने बारेमा छ र मलाई लाग्छ सबै भिडियोहरू हेर्नुभयो भनेदेखि तपाईहरुले आफै घार निर्माण गर्न सक्नुहुन्छ र आफैले घार निर्माण गर्नुभयो भनेदेखि एकदम जेरो लगानीमा चाहिँ शून्य लागतमा तपाईले मौरी व्यवसाय चाहिँ बिस्तारै बढाउँदै अनि मौरी व्यवसाय गर्न सक्नुहुन्छ। आज म तपाईहरुलाई मौरीको घारको बक्सको खाँच कसरी खोल्ने भन्ने बारेमा जानकारी दिन लागिरहेको छु। धेरैवटा भिडियोमा यो सर्कुलर मेसिनको बारेमा यो बताइरहेको छु। विशेष गरी यो सर्कुलर मेसिन धेरै उपयोगी छ र आधुनिक घार बनाउनको लागि हामीलाई नभई नहुने चिज हो। हामीले ससानो लिस्टीहरू भयो हैन, लिस्टीहरू भयो, काठ साइजिङहरू गर्न भयो, यस्तो झिराउनको लागि साइजिङ गर्नको लागि चाहिँ हामीलाई यो मेसिन नभई हुँदैन। अर्को कुरा खाँच खोल्नको लागि पनि यो मेसिन आवश्यक पर्दछ। खाँच खोल्नको लागि हामीलाई यो मेसिन नभए पनि हामी राउटरको सहायताले पनि खाँच चाहिँ खोल्न सक्छौँ। तर राउटर मेसिन भएर मात्र भएन, हामीलाई अब लिस्टी झिराउनको लागि काठहरू ससानो हैन साइजमा चाहिँ साइजिङ गर्नको लागि अनि झिराउनको लागि चाहिँ हामीलाई अब यो मेसिन आवश्यक पर्ने भएकोले यो मेसिन भयो भने हामीलाई राउटर मेसिन बाट चाहिँ खाँच खोलिराख्न आवश्यक छैन र राउटरबाट भन्दा योबाट अलिक सहज पनि हुन्छ। त्यसैले मेरो पुरानो भिडियो हेर्नुहोला, सर्कुलर मेसिनलाई टेबल सको रूपमा चाहिँ कसरी सेट गर्ने भन्ने बारेमा मैले भिडियो बनाएको छु। अब रह्यो हामीलाई बक्स जोड्नको लागि हामीले हैन टेक्निकल्ली त्यसको मापदण्ड अनुसार बनाउने हो भनेदेखि चाहिँ 14 इन्चको अथवा 14.5 इन्च, प्राय मैले 14 इन्चको बनाइराखेको छु। 14.5 इन्चको मोटाइमा भित्र कति अब 10 फ्रेम अट्छ हैन, 10 फ्रेम हुन्छ। अनि 10 फ्रेम अट्नको लागि चाहिँ तपाईको तक्तीको मोटाइ कतिको छ अनि तपाईले त्यो फ्रेमको साइजहरू सानो ठुलो अथवा कतिको बनाइराख्नु भएको छ त्यो अनुसार पनि फरक पर्छ। तर यतिको मोटाइको तक्ती फल्याक चाहिँ हैन, अब मैले चाहिँ के गरिरहेको छु भन्दाखेरि 14 इन्चको टुक्रा पारेर 14 इन्चको साइजको घार बनाइराखेको छु है। यो जुन फेस छ, यो फेस छ, यो चाहिँ 14 इन्चको हुन्छ। अनि यता चाहिँ अनि यतापट्टि पनि 14 इन्चकै 14 बाई 14 को चाहिँ घारको साइज हुन्छ है, 14 बाई 14। अनि यो 14 हुनको लागि चाहिँ अब यो खाँच खोलिएको भाग भयो, यता पनि भाग भयो, बिचको चाहिँ 13.5 इन्चको हुनुपर्छ र यो 13.5 इन्च नै फ्रेम पनि हुन्छ। यो खाँच खोलिएको भागमा चाहिँ 13.5 इन्चको भाग हुने भएको कारणले यो स्टिक चाहिँ, यो लिस्टी चाहिँ 13.5 इन्चको हो। अनि यो 13.5 इन्चको लिस्टी चाहिँ यो भित्र यसरी फ्रेमको रूपमा हामी राख्न सक्छौँ, किनभने यो 13.5 इन्चको हुन्छ। अनि यो खोलिएको भाग चाहिँ भागको उमा चाहिँ हामीले काटेर अनि यसलाई चाहिँ दुईपट्टि यो खाँच खोलिएको फल्याकलाई चाहिँ हामीले जोड्नु पर्ने हुन्छ। र यो कसरी खोल्ने भन्ने बारेमा चाहिँ म तपाईहरुलाई अब देखाउन लागिरहेको छु। पहिला कुरा हामीलाई यो टेबल मेसिनमा चाहिँ ब्लेड सेट गर्न अति नै आवश्यक छ। ब्लेडलाई चाहिँ अब हामीले कुन साइजमा काट्ने, कुन साइजमा चाहिँ हामीले हैन खाँच खोल्ने भन्ने बारेमा चाहिँ नाप एकदमै हामीलाई आवश्यक पर्दछ। अब यो ब्लेड चाहिँ हामीले सुरुमा यो बटम चाहिँ यो काठकै मैले उ गरिरहेको छु, बटम बनाएको छु। 3 लाइन र यो ब्लेडले खाने भागसँग 4 लाइन भनेको 8 लाइनको 1 इन्ची हुन्छ। 8 लाइनको 1 इन्ची हुन्छ। हाम्रो 4 लाइनमा चाहिँ 4 लाइन यसले चाहिँ खाने गरी अब हामीले ब्लेडलाई सेट गर्नुपर्ने हुन्छ। अब यता रह्यो हाइट, यो हाइट ब्लेडको हाइट चाहिँ हामीले हाम्रो तक्तीको मोटाइ कति छ त्यो तक्तीको मोटाइमा भर पर्छ है। यो चाहिँ फल्याकको, यो फल्याकको मोटाइ कति छ अब यसले भर पर्छ। अब मैले ब्लेडले खाएपछि रहने भाग भनेको त्यति हो, अनि त्यो अनुसार चाहिँ अब म यसलाई झिराउन लागिरहेको छु अथवा खाँच खोल्न लागिरहेको छु। यो 14 इन्चको फल्याक हो। 14 इन्चको फल्याकलाई हेर्नुहोस् त, 14 इन्चको फल्याकलाई अब खाँच खोल्नको लागि मैले तयार गरेको छु। तपाईँहरूलाई म देखाउन लागिरहेको छु। आधा इन्चीको खापा है, खाँच खोल्ने गरी चाहिँ जस्तो मानिलियो यो भाग चाहिँ आधा इन्चको छ र यो भागमा चाहिँ हाम्रो फ्रेम चाहिँ यसरी बस्ने हो। भनेपछि हामी अब यो आधा इन्च बस्ने तरिकाले चाहिँ यो ब्लेड सेट गरेर हामी खोल्न लागिरहेका छौँ। यो हाम्रो यसरी एकचोटि हामीले टेबल मेसिनमा यो काटिसके पछाडि अब फेरि यसलाई चाहिँ हामीले यो तरिकाले यो खोलियो। अब यो रहेको भागलाई चाहिँ हामीले फेरि राखेर यसरी के भन्छ यो सर्कुलरकै सहायताले हामीले चाहिँ सर्कुलरकै ब्लेडले चाहिँ हामीले काटेर अब फाल्नुपर्ने हुन्छ। तर अब हामीलाई यो आधा इन्च को खाँच हाम्रो थियो भनेदेखि अब हामीलाई चाहिँ यो बिचको लाइन चाहिँ अब हामीले फेरि 6 mm को साइजमा सेट गर्नुपर्ने हुन्छ। भनेको अब यो ब्लेडदेखि यता 6 mm को साइजमा चाहिँ हामीले फिट गर्नुपर्ने हुन्छ। 6 mm को साइजमा यसरी फिट गर्नुपर्ने हुन्छ। 6 mm को साइजमा फिट गर्नको लागि म अब यहाँनिर 6 mm भयो, यता पनि 6 mm दुई ठाउँ ब्लेडले चिन्ह लगाएको, दुई ठाउँ ब्लेडले चिन्ह लगाइसके पछाडि 6 mm मा हामीले फिट गर्नको लागि चाहिँ अब फेरि यसलाई ठोकिदिन्छु। अब हामी फेरि यो ब्लेडको हाइट चाहिँ यो हामीले काटेको खाँचसम्म आइपुग्ने हुनुपर्छ। भनेपछि थोरै एक स्टेपमा हाइट अलिकति दिँदैछु थोरै ब्लेडलाई। अब स्टार्ट गरौँ मेसिन।
दुईतिर यसरी यो दुईटा यो सानो सानो यो चाहिँ यो खाँच खापा खोलेर चाहिँ गरियो, हालियो। अब यो भनेको चाहिँ हाम्रो फ्रेम बस्ने भाग हो। अब यसलाई हामी यसलाई चाहिँ यो तरिकाले बक्स जडान गर्छौँ। यहाँ हामी दुईपट्टि यसरी अर्को फल्याक हामी ठोकेर अनि हामीले बक्स जडान गर्न सक्छौँ। अहिले मैले यो छाउरा बक्सेको बक्स जडान गरेको छुइनँ, मैले के भन्छ यो सुपरको बक्स जडान गर्दैछु। सुपरको यो 8 देखि 8.5 इन्चीको हामीले बनाउनु हाइटको बनाउनु पर्ने हुन्छ। यसको यहाँदेखि यता चाहिँ 8 इन्च 8.5 इन्चको बनाउन सक्छौँ, बनाउनु पर्ने हुन्छ। अनि हाम्रो माथि सुपरको भनेको चाहिँ 5 इन्चको मात्रै हुन्छ, यो सानो हुन्छ है माथिल्लो चाहिँ। अनि सानो बनाएर जडान बक्स जडान गरेर चाहिँ म देखाउन लागिरहेको छु। र सानो र ठुलो जडान गर्ने तरिका एउटै हो है। तपाईहरुलाई म फेरि पनि भन्न चाहन्छु, सानो बक्स भए पनि ठुलो भए पनि जडान गर्ने, कटिङ गर्ने र काटी ठोक्ने, बक्स कसरी जोड्ने भन्ने चाहिँ एउटै तरिका हो। त्यसै कारणले तपाईहरुले त्यसरी जडान गर्न सक्नुहुन्छ है त। हस्, धन्यवाद।